नमस्ते श्रोता अनि दर्शक महानुभावहरू, म श्वेता राई। यो सुन्ने पुस्तक बेलायत निवासी नेपाली भाषाकी चर्चित साहित्यकार जया राईको नियत्रा कृति भर्जिनिया उल्फ र आँसुका फूलबाट लिएको हो। यो नियात्रा HK Nepali radio, HK Nepali YouTube channel र HK Nepali channel Facebook पेजमा पनि सुन्न सक्नुहुनेछ। भर्जिनिया उल्फ र आँसुका फूल नियात्रामा 15 भिन्न भिन्नै नियात्राहरू समेटिएका छन्। प्रस्तुत छ भर्जिनिया उल्फ र आँसुका फूल नियात्रामा रहेको रातो कारले सातो लिँदा शीर्षकको यात्रा संस्मरण साथी देवराज राईबाट।
जुलाईको 10 देखि 26 तारिकसम्म बिदा मनाउन मेरील्यान्ड अमेरिका गए। त्यहाँ मेरी जेठी दिदी उषा राई बस्नुहुन्छ। आमा गत जनवरीदेखि नै त्यहाँ हुनुहुन्थ्यो। प्लेन वासिङटनको डालस एयरपोर्टमा ओर्लँदैछ। 8 घण्टाको यात्रा लन्च, चिया, खाजा, पानी, जुस पिउँदैमा बित्यो। दिदीसँग 11 वर्षपछि भेट हुँदैछ। ती वर्षहरू बितेको थाहै भएन। सानो मोनिटरमा देखाइरहने यात्रा सम्बन्धी विवरण पटक पटक हेर्दा पनि 8 घण्टा 8 दिन भन्दा बढी लागिरहेको छ। डालस एयरपोर्टमा ओर्लँदा दिउँसोको 2 बजेको छ। ब्रिटिस एयरवेजको यात्रा सुखदायी नै रह्यो। लन्डनबाट उड्दा 20-22 सेल्सियस तापक्रम थियो, तर डालसमा यति बेला 38 डिग्रीको गर्मी छ। आगोको भुङ्ग्रोमा हाम फालेको जस्तै भयो। अध्यागमन विभागको अधिकारीको अगाडि जान सबै यात्रु लामबद्ध छन्, जसमा म पनि छु। लाइनमा उभिरहेका बेला अफ्रिकी मुलकी एक महिला साना दुई बच्चा च्याप्दै भित्तामा हरियो फर्म भर्दै थिइन्। हरेक विदेशी यात्रुले हरियो फर्म भर्नु आवश्यक थियो। मैले मनमनै ठाने ती बच्चाकी आमालाई कसैले सहयोग गरे हुने नि। म निकै ओरै छु। क्रमशः मेरो पालो आयो। मैले पासपोर्ट र हरियो फर्म बुझाएँ, तर गल्ती भएकाले अफिसरले नयाँ फर्म दिएर भरेर फर्किआउनु भने। म अलि पछाडि फर्केर लेख्न खोज्दैछु। कलम खोज्न झोलामा हात छिराए, तर भेटिएन। झोला अनेक थरी सामानले भरिएको छ। कलम खोज्दा खोज्दै त्यतिका मानिसका अगाडि हास्य पात्र भए झैँ लाग्छ। केही क्षण अगाडि अफ्रिकी महिलासँग आफूलाई दाँचे। लाममा उभिएका यात्रुसँग मागौं, उनीहरूको छिट्टै पालो आइहाल्छ। त्यो क्षण कसैले गुमाउन चाहँदैनन्। नजिकैको सुरक्षा गार्डसँग कलम माग्दा रुखो स्वरले छैन भनेर उत्तर पाउँदा हराभरा ठानेको अमेरिकी सहर मरुभूमि जस्तै लाग्छ। डायरीभित्र च्यापिएको कलमको बल्ल याद आयो। कुनै बेला सानो कुराले पनि कति दुःख दिँदो रहेछ। बाहिर आमा लिन आउनु भएको थाहा थियो। सुटकेस ट्रलीमा राखेर म दगुर्दै बाहिर निस्के। मेरो अस्वाभाविक व्यवहार सुरक्षा गार्ड हेर्दै थियो। आमाको नजिक एक व्यक्ति उभिएका छन्। आमाले चिनाउनु भयो, ब्रदर विलियम। औपचारिकता आदान प्रदान पछि उनले भने, तिम्री दिदीले लिन पठाएको, दिदी आउन भ्याउनु भएनछ। डालस एयरपोर्टबाट निस्केर कार पार्कबाट निस्कँदा आधा घण्टा भन्दा कम पार्क गरेकाले कार पार्कको शुल्क तिर्नु पर्दैन रहेछ, जबकि बेलायतका एयरपोर्टका कार पार्कले ढाड मस्काउँदै शुल्क लिन्छन्। सडक चौडा छ, कार 3 लहरले आउने र जाने। दिउँसोको यात्रा ट्राफिक छैन। छ त 40 डिग्रीको गर्मी। गफ गर्दै जाँदा थाहा भयो विलियम कम्बोडियन रहेछन्। उनले दुःखको इतिहास सुनाए। खमेरुजले गरेको ज्यादती, आफू मात्रै बाँचेको छोरा छोरी, स्वास्नी, आमा बा, दाजुभाइ, दिदीबहिनी, आफन्त, गाउँ देश नै सखा पारेको छ। परिवारमा उनी मात्र त्यो नरसंहारबाट बचेको जिउँदो इतिहास हुन्। हामी दिदीको कोठा टाकोमा पार्क नगई सिल्भर स्प्रिङ हिलेन्डेल मिसेस सुकीको घर जाँदैछौँ, जहाँ निरा बस्थे। निरा उसको वर्ष दिनको छोरा रेजिनल र हबी रोबर्टसँग बैंककबाट एक साता अगाडि नै आइपुगेकी छे। मिसेस सुकी, जो धनाढ्य थाई अमेरिकन विधवा महिला हुन्, उनको डाक्टर लोग्ने क्यान्सरसँग संघर्ष गर्दा गर्दै 4 वर्ष अगाडि दुई छोरालाई डाक्टर र इन्जिनियर बनाएर विदा भए। उनको ठूलो घरमा उनकी बहिनीकी छोरी ग्रेस र मिसेस सुकी मात्रै बस्छन्। मिसेस सुकी चर्चमा आउने पाहुना र आफन्तलाई साह्रो गाह्रोमा माथिल्लो फ्ल्याट निशुल्क उपलब्ध गराउँछिन्। दिदी भन्नुहुन्छ, चर्चमा धनी धेरै छन्, तर मनकी धनी मिसेस सुकी मात्रै छिन्। उनकै अराउ खटाउमा चल्ने ब्रदर विलियम, उनी रिटायर्ड हुन्। एउटा सुन्दर घरको ठूलो कार पार्कमा कार रोकियो। विलियमले नै ढोका खोले। पारदर्शी ढोकाबाट देखि माथि तलाबाट कुनै वृद्धा महिला झर्दैछिन्। मैले के ठाने भने यिनै होलिन् मिसेस सुकी, तर परिचित आवाजले मेरो शङ्का मेटिदियो। उहाँ त मेरी दिदी हुनुहुँदो रहेछ। ए लुरी आइपुग्यौ? ब्रदर विलियमलाई मेरी बहिनीलाई ल्याइदिनु भएकोमा धन्यवाद, दिदीले भन्नुभयो। दिदीको जिउडाल 11 वर्षसम्ममा कसरी खुम्चिएछ, म त छक्क परे, खङरङ्गै भएँ। आवाजले मात्रै चिन्न सके। मन भत भत पोल्यो। क्षणभरमै मिसेस सुकी बाहिर निस्किन्। औपचारिकताको बाढी चल्यो। सिँढी चढे। सुकीद्वारा बिस्तारै बोल्नु भन्ने संकेत भयो। रेजिनल सुतेको रहेछ। निरा र रोबर्ट ढोकामै भेटिए। पलङमा हेरे, मस्त सुतेको छ रेजी। केही क्षणमै खासखुसे कुरा सकियो। रेजी उठ्यो। निराले काखमा लिँदै मेरो छोराको मुख सित्तैमा हेर्न पाइन्न, पाउन चाहिन्छ, सित्तैमा हजुरआमा हुन पाइन्न भन्दै छोराको अनुहार हत्केलाले छोपी। मेरो मन भित्रभित्र खिन्न भइरहेको छ। दिदीसँग पहिलोचोटि बिदा हुँदा उहाँ बीएससी नर्सिङ सकेर केयर नेपालको जागिरे हुनुभएको थियो। त्यति बेला उहाँ सुदूर पश्चिमको पहाडी जिल्ला बाजुरा खटिनु भएको थियो। कोल्टी मार्तडीको यात्रा एकै दिनमा गर्ने मेरी दिदीले काम छाडेर अमेरिका जान्छु भन्दा देशको माया कति लागेको थियो त्यसको के बयान गर्नु र। दिदी, तपाईँ हामी जस्ता शिक्षित सबै विदेशै लागे, त्यो ओझेल परेको गाउँमा कसले काम गर्छ? मेरो प्रश्नले दिदी असमञ्जस्यमा पर्नु भएको थियो। दशैं बिदामा घर आउनुहुँदा बाजुराका गाउँघरको चालचलनबारे कुरा गर्दा अनौठो लागेर पेट मिची मिची हाँसेका थियौं हामी घरका सबै। हवाई जहाजलाई पहिलो पटक चिलगाडी सुन्दा अनौठो लागेको थियो। घर पछाडिको करेसामा वर्षौंदेखिको आचीका ससाना पहाड हुन्थे रे। जनचेतना जगाउने कार्यक्रम अन्तर्गत स्थानीय स्तरबाटै आय आर्जन गर्न जागरणका लागि केयर नेपालले करेसा बारीमा तरकारी लगाउने कार्यक्रम चलाउँदा गाउँको एक व्यक्तिको बारीमा तरकारी खेती कसरी गर्ने भनेर देखाउन गाउँका सबैलाई बोलाएर बारीमा तरकारी खेती गरियो, देखाइयो रे। पछि त गाउँका कसैले पनि बारीमा तरकारी खेती लगाएनन् रे। गाउँलेलाई खै किन नलगाएको त तरकारी खेती भनेर सोधी खोजी गर्दा खै त केयर नेपालका केटीहरू आएर हाम्रो बारीमा चाहिँ तरकारी नै रोपिदिएनन् भनेर उत्तर दिए रे। दिदी सुनाउनुहुन्थ्यो। कोल्टी र मार्तडीको गर्मीका दिन र हिउँदमा हिउँले पुरिने जाडो, जंगली बाघ, भालु र ज्यान लिने चिप्लो ठाडो भिरसँग दिनदिनै सङ्घर्ष गर्न दिदी डराउनु भयो, हार मान्नुभयो। आफ्नै सहकर्मी भिरबाट खसेर दिवंगत हुँदा मृत शरीर खोज्न आफन्तलाई हप्तौं लाग्यो रे। त्यही डर लाग्दा महाभिर, पहरा र चर्को घामका कारणले दिदीलाई लुपस रोग लाग्यो होला। थाहा छैन के कसरी लाग्छ त्यो रोग। विज्ञले यसबारे लेख लेखे म अति नै आभारी हुनेछु। त्यही रोगले मेरी दिदीलाई उमेरभन्दा बुढी बनाएको रहेछ। सुरुको दिनमा अरू परदेशीलाई जस्तै दिदीलाई पनि अमेरिकामा दुःख भयो, तर रजिस्टर नर्स भएदेखि दिदीलाई फुर्सदै छैन होली क्रस हस्पिटल र एडभान्टेज नर्सिङ होममा काम गर्न। यी दिनहरूमा दिदी बाजुराको गाउँले साथीलाई सधैँ सम्झनुहुन्छ रे। उनीहरूलाई सम्झँदै राति नै मन मनमा चिठी लेख्नुहुन्छ रे, पोस्ट गर्नुहुन्छ रे। तर उज्यालो हुँदा उहाँलाई कहिले फुर्सद भएन रे, खालि मनैमा छन् रे। बाहिरबाट हेर्दा सानो जस्तो देखिने अमेरिकी घर भित्र पस्दा विशाल हुँदा रहेछन्। फर्स्ट फ्लोर, ग्राउन्ड फ्लोर र बेसमेन्ट। जर्ज बुशको युद्ध नीति विरोध गर्दै घर अगाडि साना निला प्लेटमा युद्ध रोक, युद्ध नै उत्तर होइन भन्ने बोर्ड गाडेका छन्। बाटो छेउमा बहिरा बालक छ भनेर लेखिएका साइनबोर्डले ड्राइभरलाई जानकारी गराएको छ। मेरो घरमा सानो भाइ आएको छ भनेर सानी दिदीले सबैलाई जानकारी गराएर खुसी बाँडेको अमेरिका रमाइलो लाग्यो। बैंक र पसल जाँदा फरासिला कर्मचारी, त्यो पनि राम्रो लाग्यो। स्टेट एजेन्टले घर बिक्री गर्दा हरेक आइतबार 1 देखि 4 बजेसम्म खुल्ला गर्ने रहेछन्। हेर्न जाने एपोइन्टमेन्ट लिइरहनु नपर्ने रहेछ। भित्र गएर आफै पनि हेर्न सकिने अथवा पर्खने हो भने एक स्टेट एजेन्ट कर्मचारीले भ्याएसम्म सबैलाई देखाउँदा रहेछन्। दैनिक र साप्ताहिक पत्रिका बस स्टेसन वा रेल स्टेसन नजिकै ठुल्ठुला कन्टेनरमा निशुल्क पाइने रहेछ। अमेरिका बसाइमा यी राम्रा पक्ष लागे। दिनभर व्हाइट हाउस हेरेर फर्कँदा टाकोमा पार्क स्थित मेट्रो स्टेशनमा पार्क गरेको कार लिएर घर फर्कँदैछौ। निरा र रोबर्ट अगाडि, म पछाडि छु। रातो कारले साइड रोडबाट आएर अचानक बाटो काट्यो। भाग्यले हामी सम्भावित दुर्घटनाबाट बाँच्यौं। जोडले हर्न बज्यो। रातो कारको जवान ड्राइभरले अगाडि साइड लगाएर हातको च्यालेन्ज संकेत दिँदै कार रोक्यो। रोबर्टले बेतोड गतिमा कार दौडाए। रातो कार निकै बेरसम्म पछि पछि आइरह्यो। म निमेष निमेषमा पछाडि फर्कँदै हेर्दैछु, तर कुन बेला कतै अन्त्य साइड रोडतिर लागेछ। फेरि पछाडि हेर्दा देखिएन। भित्र कतै रोकिएको सास फेरि लिँदै मैले जानकारी गराएँ, जीवनको माया कस्तो होला है? निरा भन्छे, मेरो त सातो गयो आमा, पेट पनि तातो भयो। किन तातो छोरी? किन नि हरेक अमेरिकनसँग गन हुन्छ रे नि, अब तातो गोली त्यसले हान्ने भयो भनेर नि। आत्तिएको अवस्थामा भए पनि हामी एक क्षण मजाले हाँस्यौं। त्यो क्षण अमेरिका यात्रामा मात्र नभएर जीवनभरि बिझाइरहने क्षण भयो। थाहा छैन रातो कारको फोबियाले कहिलेसम्म लखेट्ने हो। सन् 2007।
श्रोता, अहिलेसम्म सुन्नुभयो नेपाली भाषाकी चर्चित नियत्रकार जया राईको नियत्राकृति भर्जिनिया उल्फ र आँसुका फूल नियत्रामा रहेको रातो कारले सातो लिँदा शीर्षकको यात्रा संस्मरण साथी देवराज राईबाट। यो नियत्रा HK Nepali radio, HK Nepali YouTube channel र HK Nepali channel Facebook पेजमा पनि सुन्न सक्नुहुनेछ। हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्नुहोला। भर्जिनिया उल्फ र आँसुका फूल नियत्रामा 15 भिन्न भिन्न नियत्राहरू समेटिएका छन्। केही प्रतिक्रिया वा सुझावहरू भएमा नियत्रकार जया राई अथवा हामीलाई पनि सम्पर्क राख्न सक्नुहुनेछ। हवस् त, हामी फेरि अर्को नियत्रा लिएर आउनेछौँ।